कुराहरू भन्नु त कि बास्ना कि भन्नु त एकदम चित्त बुझेको भन्नु न।
बाँच्न सुँघी फुल टिप्रो रङ हेरी होइन, चलित हेरी प्रेम गर्नु अनुहार हेरी होइन क्या।
वाह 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 वाह, दामी दामी दामी, एकदम एकदम बवाल।
अझै।
इङ्गेजमेन्ट भयो। ल सबैले ल ताली बजाइदिनु ल। ल रमाइलो गर्नुभयो, ठिक छ। ल ल मिलेर बस्नु है फेरि। Hello everyone, good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै मस्त छु। अहिले चाहिँ बिहानको 8 बजिसक्यो र आज पनि फेरि मैले मेरो दिनको सुरुवात स्टार्ट गरिसकेको छु है। 8 मर्निङ गाइज, आजको पिङ्क सिटीको भ्यू पनि यस्तो बवाल देखिरहेको छ है। माथि चाहिँ डाँडातिर दामी कुहिरोहरू लागिरहेको छ, कुहिरोहरू होइन कुहिरो लागिरहेको छ। अनि आजको बिहानको भाइब्स पनि यस्तो मजाको आइरहेको छ है, यस्तो मजाको आइरहेको छ कि I can't express. So त्यही हो, आज बिहान चाहिँ मौसम कुल छ, चिसो छ है, घाम लागिरहेको छैन, घाम लाग्ने सम्भावना त धेरै छ होइन। अनि पानी पनि पर्न सक्छ आज। Let's see, हेरौँ आजको दिन कस्तो हुन्छ र आजको दिनको एक्टिभिटिजहरू फेरि पनि म तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउने छु है। बिहान बिहान मान्छेहरूले आफ्नो दिनचर्या सुरु गरिसकेको छ है। मान्छेहरूले आफ्नो तरिकाले काम गरिरहेको छ, कोही घरको कामहरू गर्दैछ, कोही बालुवा ढुङ्गाहरू खेर्दैछ, घर लगाउँदैछन् र त्यस्तै छ आज मर्निङ पनि। सो आज हामी चाहिँ अलिकति यो पिङ्क सिटी, वालिङ सिटीभन्दा पनि केही टाढा जान्छौँ मलाई जस्तो लागिरहेको छ होइन। हामीले लगातार तिन दिन चाहिँ हामी लगातार पिङ्क सिटीभित्रै यो बजारभित्रै डुल्यौँ अनि यतैतिर व्यापार गरियो। जो मजा आइरहेको थियो, राम्रो भएको थियो होइन। त्यस्तै हो, सोचेको जस्तो भएको थियो। अनि आज चाहिँ अलिकति हामी गाडी चढेर 200 साढे 200 खर्च गरेर अलिकति टाढा जाने प्लान गरेर आएको छौँ। गाउँतिर अथवा यहाँभन्दा पनि अलिक टाढातिर सानो सानो बजारहरू छ क्या। अब कस्तो छ भनेपछि अब यहाँतिर चाहिँ एकदमै अब हाम्रो पश्चिमको तुलनामा या त कर्णालीको तुलनामा चाहिँ यहाँ एकदमै डेभलपमेन्ट छ क्या। यहाँ अब यो एउटा टुरिज्म एरिया पनि हो। अब यहाँभन्दा माथि पोखरा भयो, मनाङ मुस्ताङ भयो, मुक्तिनाथ दर्शन गर्नको लागि भयो, अब बाहिरबाट भयो होइन, विशेष गरी इन्डियाबाट भयो, विदेशीहरू भयो, नेपाली पर्यटकहरू पनि, आन्तरिक र बाहिरी पर्यटकहरू आइरहन्छ क्या। त्यही भएर चाहिँ यहाँ होटल व्यवसायहरू भयो, अन्य व्यवसायहरू चाहिँ भइरहन्छ। ठाउँ ठाउँमा सानोतिनो बजारहरू छ, चलिरहेको छ क्या। यहाँ गाउँको मान्छेहरू पनि सायद मलाई लाग्छ त्यति बाहिर जान्न रहेछ क्या। बाहिर अब युवाहरू चाहिँ विदेश चाहिँ गएको छ। यहाँ देख्न सक्नु जति पनि घरहरू छ होइन, सबै प्रायः मान्छेहरू युवाहरू विदेश जाने रहेछ। अनि विदेश गएर 5 वर्ष 10 वर्ष बसेर फेरि आफ्नै गाउँठाउँमा आएर कसैले सानोतिनो व्यवसाय होइन सुरु गर्ने रहेछ। अनि यहाँको केटाकेटीहरू अनि काठमाडौँ पोखरा भन्दा पनि आफ्नै स्थानीय ठाउँमा नै पढ्ने रहेछ क्या। किनभने यहाँ डेभलपमेन्ट यहीँ छ होइन, हरेक सेवा सुविधा यहीँ छ भनेपछि किन बाहिर जानु भन्ने एउटा मान्यता पनि होला, कन्सेप्ट पनि होला जस्तो लाग्छ मलाई। सो त्यही भएर ठाउँ ठाउँमा सानोतिनो बजारहरू छ। अनि हामी अलिकति यहाँभन्दा टाढाको बजारमा गएर आज व्यापार गर्ने प्लान गरेर आएको छौँ। Let's see आजको व्यापार, आजको डेको एक्टिभिटिजहरू कस्तो हुन्छ त्यो सबै चाहिँ मैले मेरो भ्लगमा समेट्ने छु। अनि तपाईँहरूलाई पनि यो एक्सपिरियन्सहरू सेयर गर्नेछु है, मजा आउनेवाला छ। हाम्रो ह्यान्डसम अङ्कल अहिलेसम्म सुत्नु भएको छ। अङ्कल 8 बजिसक्यो, उठ्ने होइन? बट्टौ
खाना खाएर निस्किने हुन्छ आज।
खाना खाएर किन त अनि जिन्दगीमा? ल भन्नु, तपाईँको सपना सुनाउनु कस्तो छ?
त्यो अर्कै छ क्या त्यो।
आज अङ्कलले अलिकति भ्यालु सपना देखेका छन् है। Hello Ambika, good morning.
दिदी आज उ गरिदिनु है, खाना बनाइदिनु है। खाना बनाएर खाना खाएर जाने प्लान भयो, त्यही भएर खाना बनाइदिनु ल। So guys, today our plan is change है, किन भनेपछि आज विशेष गरेर शनिबार परेछ। अब शनिबारको बेलामा चाहिँ प्राय बजारहरू चाहिँ बन्द हुन्छ क्या। अनि बजार बन्द भयो भनेपछि मान्छेहरूको चहल पहल बजारमा कमै हुन्छ। चहल पहल कम भयो भने हाम्रो व्यापार पनि कम हुन्छ। सो त्यही भएर चाहिँ आज शनिबार छ, बिस्तारै खाना खाएर जानुपर्छ भन्ने सल्लाह भयो। त्यही भएर मैले खाना पनि भनिसकेको छु है। खाना खाएर आज हामी निक्लिन्छौँ हामी। ल चिया खान आउनु पऱ्यो, चिया खाने कि नै? चिया भइसक्यो, ठ्याक्क 8 बजी आउँछन् भनेर मैले बनाइदिइरहेको छु भन्नुभएको छ। मैले त चिया खाइसकेँ है। अङ्कल
खाना खान जाने होला। 8 बजीको
मैले खाना भनिसकेँ सर।
ल्याऊ।
क्या हो रहा है इधर, गेम चलिरहेछ।
अन्त अहिले भोटो
ल लाग्यो लाग्यो। आमामा
हान्नु लाग्ने अहिले पक हान्नु राख्नु नि, हामी दुख्छौँ हान्नु राख्ने होइन।
जस अङ्कलले पनि राम्रो खेल्नुहुन्छ। ल गेम हानिदियो हैन सर।
अहिले त
ब्ल्याक
हान्नु राखेर यार, हान्नु राखेर के अरे खानु लागेन क्या।
ल गयो गयो मजाले हान।
थोरै हान्न मिल्यो है, थोरै हान्न मिलेन।
यसलाई प्याट अलि हपला ढिलो पर्छ, प्याट त सिधा हान्न, सिधा दाइ। यसलाई कोडा नब
नाइस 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 नाइस। ए आम्मा सोलो हानी जाने रहेछ।
कोड हान्ने
थोडा हाने पनि थोडा छिरे पनि त देख्दैन
ठिक छ,
ल
हामीले त सिधै त
ठिक छ, बडा गेम बढ्यो।
के भएको
हो।
आमै।
सुरु सुरु खा, दुइटै खा, दुइटै दुइटै पनि खा, यो पनि खा पहिला, यो लागि खा।
Time is for dinner. Ambika Ambika कहाँ भएको या? अब चाहिँ हामी खाना खान लागेको है।
ल सायरी सुरु गरौँ न पहिला।
खाना खानुभन्दा पहिला भाइले लेखेको सायरी छ, हामी त्यो पढ्नेछौँ।
मैले त गजबको सायरी
खै कस्तो लेखेका रहेछन् है। कहाँ छ कहाँ छ देखाउ मलाई।
सायरी पनि हिजो परेको होइन यो।
यो पढेको है, ए अहिले लेखेको होइन।
खोइ
खै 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 खै
लेख्नलाई कलम, लेख्नलाई कलम होइन शब्द राम्रो,
लेख्नलाई कलम होइन शब्द राम्रो हुनुपर्छ। वाह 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 वाह। लेख्नलाई कलम होइन शब्द राम्रो हुनुपर्छ।
देख्नलाई रूप होइन व्यवहार,
देख्नलाई रूप होइन व्यवहार राम्रो हुनुपर्छ। वाह।
पैसा पैसा कमाउन
त्यसरी अर्को छ, पैसा कमाउन पैसा नै चाहिने रहेछ।
साथी
साथी हामी जस्तो पैसा नहुनेले कमाउने भनेको त कुरा काट्ने मान्छे मात्र रहेछ।
भनेको त
आमाम भाइ कहाँबाट सिकेको हो यस्तो लेख्न यार, यो चाहिँ मन पऱ्यो यार। मनी अट्याक मनी भन्छ क्या। मासु है त। फाइनल्ली हाम्रो खाना चाहिँ आयो।
अन्डाले भाग लाग्यो प्रकाश भाइ।
ल
सबैले टुक्रा टुक्रा गर्दै खाना।
एउटा चम्मच ल्याइदिनु है। ल सो गाइस फाइनली खानापिना पनि भयो है। अनि अहिले चाहिँ टाइम भइसकेको छ दिउँसोको 12, मिड डे, मध्य दिउँसो भइसक्यो। अनि त्यही हो, आज शनिबार पनि भयो, त्यही भएर अहिले चाहिँ हामी गएको छैनौँ व्यापारतिर, रुममै बसिरहेको छौँ जस्ट होइन। अनि अब साँझतिर 3-4 बजीतिर जाने भन्ने प्लान भइरहेको छ। आजको दिन पनि यस्तो बवाल छ क्या, यस्तो गर्मीवाला छ होइन, घाम पनि यस्तो दामी लागिरहेको छ, देख्न सक्नुहुन्छ। र हामी त्यत्तिकै होटलतिर बसिरहेको छौँ। म अब त्यही हो, अब मजाले बसिन्छ, आज रेस्ट गरिन्छ, नुहाइन्छ, कपडा धोइन्छ। अब पछितिर त्यही 3-4 बजीतिर जाने भन्ने प्लान छ। सो अब चाहिँ फुल रेस्ट, आज कपडा धुने हो, नुहाउने हो है त।
2 hours later.
Finally time भइसकेको छ दिउँसोको 3 होइन। अनि म चाहिँ रेडी भइसकेको छु जानको लागि आफ्नो काममा। मैले अघि नै भनेको थिएँ आज रेस्ट गरिन्छ, नुहाइन्छ धुवाइन्छ, नुहाइन्छ, कपडा धोइन्छ, त्यस पछाडि 3 बजीतिर म निस्किनु पर्छ मैले भनेको थिएँ। ल फाइनल्ली म नुहाएर पनि रेडी भइसकेँ।
म जानको लागि पनि रेडी भइसकेँ, ए पछाडि ब्याग पनि लगिसकेँ होइन, अनि जान लागिसकेँ। बट गाइज एउटा प्रब्लम के छ भनेपछि मौसम चाहिँ देख्न सक्नुहुन्छ, मौसम यस्तो बवाल भइरहेको छ, यस्तो डरलाग्दो भइरहेको छ, कालो देखिरहेको छ। यो सङ्केत भनेको सरासर पानी पर्ने सङ्केत हो, पानी पर्छ कि भन्ने डर लागिरहेको छ। तर पनि गाइज म चाहिँ निक्लिनै पर्छ होइन, म चाहिँ निक्लिनै पर्छ, घर बसेर भएन, म त जानै पर्छ। सो पानी परे पनि केही न केही व्यवस्था त भइहाल्छ होइन, तल बजारहरू छ, होटलहरू छ, बसिहालिन्छ। सो अब म चाहिँ निक्लिनु पर्छ। हेलो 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 छोटुको नमस्ते, के छ केटो, के हो तिम्रो नाम भन त?
रिदम।
रिदम। रिदम के?
भट्टराई।
रिदम भट्टराई तिम्रो भाइ
अङ्कलको
अङ्कलको छोरा। अनि घर कहाँनिर छ?
खास क्याम्पस हो।
अँ क्याम्पस रोड भन्नाले कहाँ पर्छ? उता क्याम्पस रोड हो र? आफ्नै अङ्कलको छोरा? ठिक छ ठिक छ। अनि के छ हाम्रो अम्बिकाको खबर? अम्बिकाको दाँत चाहिँ मनपर्छ कि मलाई। ल हुन्छ अम्बिका बाई, हामी पछि भेट्छौँ है त। ल यहाँ चाहिँ दामी गेम चलिरहेको छ हिमालबाट। म चाहिँ जान लाग्यो त, ल निस्किनु लाग्यो, राम्रोसँग गेम खेल ल। सो फेरि आज चाहिँ म एक्लै जान लाग्यो है, एक्लै जान लाग्यो। अनि सबै केटाहरू रुममै बसिरहेको छ, रेस्ट गरिरहेको छ। अनि म चाहिँ भ्लग बनाउनुको लागि पनि निक्लेको क्या, अब घरमै बसेर त भ्लग बन्दैन होइन, के देखाउनु, स्याम उही उही कुराहरू कति देखाउनु, उही एक्सपिरियन्सहरू हुँदैन नि त नयाँ, त्यही भएर पनि म निक्लिन लाग्यो। आज मेरो व्यापार होस् या नहोस् मतलब छैन, तर पनि भ्लग बनाउनुको लागि पनि म चाहिँ निक्लिरहेको छु है त। यस्तो छ मौसम, मौसम हेर्दाखेरि चाहिँ मलाई डर लागिरहेको छ। आत्मज्ञान प्रचार सङ्घ, धन्यवाद। सो गाइज आज चाहिँ म डिफ्रेन्ट बाटोबाट जाँदैछु, डिफ्रेन्ट गल्ली हुँदै जाँदैछु है। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ। त्यही हो, 3 दिन हामी एउटै गल्ली हुँदै गएको थियौँ र आज चाहिँ अलिकति डिफ्रेन्ट बाटोबाट गएँ, एक्लै पनि छु है, कति एउटै बाटोमा जाने भन्ने भयो क्या। हो my God guys, ल यहाँ मुनि पानी ट्याङ्की रहेछ। ओम नमो शिवाय, ओम नमो शिवाय। 1 2 3 4 5 6 7वटा धारा रहेछ। के ठाउँ दिदी यो, के भन्छ यो ठाउँलाई?
कुमाल्दी भन्छ यो।
कुमाल्दी। ए कस्तो राम्रो रहेछ है, माथि नागको मन्दिर अनि यहाँ धाराहरू, यस्तो बवाल ठाउँ छ गाइज। आज म ऐतिहासिक पँधेरा कुमाल घेरा भन्ने ठाउँमा छु म। रहेछ यार। ल दामी, लैजानु न लैजानु घरमा अब दिदीहरूको लागि
हुन्न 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 हुन्न, अब
के जडीबुटीहरू लैजानु।
यस्तो बेलुमा औँठी पनि ल्याउनु पर्छ क्या त्यो रोल गोलको।
ल्याएको थियो, सकियो अहिले।
यो त होइन, यो त केटाकेटी लाउने हो क्या।
अँ कुराहरू भन्नु त के बास्नाहरू के भन्नुहुन्थ्यो, एकदम चित्त बुझेको भन्नु न म।
किन भन्ने हो र अहिले के भिडियो गरेछौ क्या?
ल ल भलग पनि बनाउँछ कि म यसो घुमेको रमाइलो गरेको भन्नु न, भन्नु राम्रो राम्रो लाग्यो कि मलाई।
के भन्ने हो र मैले?
कपुर कपुर।
के बास्ना टिपेको कि भन्नुहुन्थ्यो नि।
पख त्यो एउटा फुलको माला ल्याऊ, त्यत्तिकै भन्दिनँ। सँगै फुल टिप्नु रङ हेरी होइन, चलित्र हेरी प्रेम गर्नु अनुहार हेरी होइन।
अँ ए यो अब कपुर।
ल भन, यो सुँगेर है, ल यो झिकै गर्छु है।
अँ ल ल ल,
बाँच्नु सुँघी फुल टिप्नु रङ हेरी होइन, चलित्र हेरी प्रेम गर्नु अनुहार हेरी होइन क्या।
वाह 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 वाह, दामी दामी दामी, एकदम एकदम बवाल भयो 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 बवाल।
भयो अझै रेकर्ड भयो।
अँ भयो।
यो बाँच्न सुँगेर फुल टिप्ने रङ हेरी होइन, चलित्र हेरी प्रेम गर्नु अनुहार हेरी होइन।
अँ
ओके भाइ, ल त्यसै अन्त भिडियो ल गऱ्यौ त त्यसको त माइनस होला नि।
ल दामी दामी, ल लैजानु न। ओए ओए, चिल्ले खतरा एट्याक गरिदिएको यार, चिल्ले लगाएको थियो। ल फर्स्टमै एउटा अङ्कलले कपुर लिनुभएको छ, रिजेक्सन भएन, मजा लाग्यो है। अनि हाँसो मजाक पनि गर्नुभयो, 50मा दिइदिएको मैले।
पानी परेर मेरो चाहिँ हरिबिजोग नै होला जस्तो छ है। यहाँ चाहिँ अब यस्तो पानी परिदियो, अब आउँदाखेरि नै पानी पर्ला पर्ला कि जस्तो लागिरहेको थियो, अब आइहाल्यो। हिजो पनि यस्तै भएको थियो कि, हिजो पनि यस्तै मौसम भएको थियो, अनि पानी पर्छ कि भनेको पानी नै परिदिएन। आज पनि त्यस्तै लाग्यो क्या, अब पानी पर्छ कि भन्ने भयो, पानी पर्छ पर्दैन थाहा हुँदैन नि, फिक्सै हिँडिहाल्यो। अब हिँडेपछि पानी परिहाल्यो। ल अब चाहिँ बसिन्छ केही टाइम यता, अब पानी रोकेपछि जानु पर्ला। अब व्यापार भर्खर 50 रुपियाँ मात्रै भएको छ होइन, त्यो माथि अङ्कल लगेको। हाम्रो दिदीहरू आउनु। हजुर दिदी, हजुर दिदी नमस्ते। एकदम एकदम सन्चै। यहाँ आउनु न, यहाँ म भिडियो बनाउँछु क्या, म युट्युबमा भिडियो बनाउँछु कि भ्लग बनाउँछु कि। अनि कहाँबाट आउनुभयो? केटाकेटी लिएर आउनुभयो? ए हेर्नु त पानी परेर हजुर हरिबिजोग नै बनाइदियो मेरो। आज म एक्लै आएको, म भर्खरै आएको कि आज हामी शनिबार भयो, त्यही भएर रुममै बसेको थियौँ। अब कतिको रुममा बस्ने भनेर एकछिन निक्लेको, अब ठ्याक्कै पानी परिहाल्यो। अब पानी भएपछि जान्छु होला, पानी बन्द भएपछि। हुन्छ हुन्छ हुन्छ, खुसी लाग्यो। उहाँ चाहिँ वालिङको दिदीहरू, अलिअलि चिन पहिचान भएको दिदीहरू, यसो कुरा गरिदिएको। जिन्दगीमा सबैभन्दा मेन कुरा के लाग्छ भनेपछि होइन, तिमीसँग पोजिटिभ थिङ्किङ छ भने, तिमी राम्रो छौ भने होइन, तिम्रो सोचाइ राम्रो छ भने, तिम्रो बोल्ने तरिकामा मिठास छ भने, तिमी संसारको जुनसुकै कुनामा गए पनि तिमीलाई केही हुँदैन क्या। संसारको जुनसुकै कुनामा गए पनि तिमीले त्यहाँ दिदी भेटाउँछौ, दाइ भेटाउँछौ, साथीहरू भेटाउँछौ, आमाहरू भेटाउँछौ, बहिनीहरू भेटाउँछौ होइन, पुरै फ्यामिली नै भेटाउँछौ क्या। तिमीसँग राम्रो नजरिया छ भने होइन, नजर त सबैको हुन्छ तर नजरियामा फरक पर्ने कुरा हो होइन। अनि यहाँ पनि यसो डुल्दा डुल्दै अनि दिदीहरूसँग भेट भयो, तिनीहरूसँग राम्रो हुनुहुन्छ, सधैँ जहिले पनि भेटिनुहुन्छ। भेटेपछि अब भलाकुसारी गरिन्छ, सुख दुःखको गफहरू गरिन्छ, खुसी लाग्छ आफ्नै दिदीहरू जस्तो होइन, त्यही हो। ल पानी अलिअलि परिरहेको छ, म पनि हिँडिसकेँ। एकै ठाउँमा कति बस्नु, आधी घन्टाभन्दा बढी बसिसक्यो है। अब अलिअलि घुम्नु पऱ्यो भनेर अलि अगाडि बढेको, फेरि पानी परिसकेको छ। पानी पर्ने नामै नलिएपछि म चाहिँ रुमको लागि ब्याग हुने प्लान गरेर आएको छु। अब अघिदेखि पानी परिरहेको छ, धेरै ठाउँ बस्यो, त्यहाँ माथि बसेँ, तल होटलमा बसेँ, अनि त्यहाँबाट पनि भाउ लागेन। आज पानी परिरहन्छ जस्तो लाग्यो क्या। देख्न सक्नुहुन्छ यस्तो छ मौसम, अलिअलि सिमसिम पानी परिरहेको छ। यो त्यो चाहिँ केसरी भयो। हजुर हजुर, ढुङ्ढुङ मसँग ऊ छ, उनीहरूसँग मिठो गफ भइरहेको छ मेरो। यो लैजानु दिदी, नचल न, ल आयो। ल मेरो च्यानल सब्सक्राइब गर ल, दिलराज विशेष युट्युब च्यानलमा। ल ओके, ल सबैजनालाई बाई है त, भोलि फेरि आउँछु म। ल बाई गरिदियो। ल बाई बाई। ल यहाँ चाहिँ घरमा लिनुभयो अलिअलि सामानहरू। लैजानु के हजुर, देखिरहेको छैन तपाईँलाई। हेलो नानी बाबुहरू के छ खबर? ल म आमाहरूलाई सोध्छु है त। आमाहरू के लैजानु? ग्यास्ट्रिकको धुलोहरू छ, टिमुर कपुर जिम्महरू
केही राख्दैन बाजु, कत्रा कत्रा ठुल्ठुला अस्पताल जाँदा त भएन।
भएन।
अब त्यस्तो खाएर बाँच्नु।
औँठी त ढाक्नु भएको रहेछ त, औँठी श्याम यो जस्तो औँठी ढाक्नु भएको रहेछ तपाईँले।
केही मिल्दैन।
ल ल हुन्छ हुन्छ हुन्छ, ओके सर। ल ल ठिकै यो कुराकानीहरू ल भइगयो। आज यति भए पनि इनफ हुन्छ, के गर्नु यस्तै छ जिन्दगी। ल आमाहरू के लिनुहुन्छ कि शिलाजितहरू, औँठीहरू, कपुरहरू, टिमुरहरू, ग्यास्ट्रिकको धुलोहरू पनि छ, लैजानु, राम्रो राम्रो छ।
औँठीहरू लैजानु राम्रो छ। हराए पनि कम छैन, सुनभन्दा कम छैन, हराए पनि कम छैन। यही भएर वालिङ सिटीलाई चाहिँ पिङ्क सिटी भनिएको हो, किनभने यहाँ म्याक्सिमम् घरहरूको कलर चाहिँ पिङ्क छ। पछाडि देख्न सक्नुहुन्छ प्रायः घरहरू होइन, अगाडिको घरहरू पनि देख्न सक्नुहुन्छ। प्रायः घरहरूमा पिङ्क कलर लगाएको छ, पेन्ट लगाएको छ। त्यही भएर चाहिँ यो सिटीलाई चाहिँ पिङ्क सिटी पनि भन्दो रहेछ। ल फेरि पानी पर्यो। भलोको दिदी सबैलाई गरिदिनु न। ल दिदीहरूले औँठी हेर्दै हुनुहुन्छ, अब लिनुहुन्छ कि नै त्यो त थाहा भएन।
भिडियोमा देखाइरह न।
ल ठिक छ, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो, मिलाएर राखिदिनु ल। के गर्ने, सब्सक्राइब पनि गरिदिनु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु।
सब्सक्राइब गरिदिनु भन न बरु। ए अझ हेर्ने ए भिडियो।
ल इङ्गेजमेन्ट भयो, ल सबैले ल ताली बजाइदिनु ल। ल रमाइलो गर्नुभयो, ठिक छ। ल ल मिलेर बस्नु है फेरि। ल मिलेर बस्नु, फेरि भेटौँ ल। आम्मामामामामामा पानी परेको रे, पानी परेको रे, पानी परेको रे, पानी परेको रे गाइज, पानी परेको रे। फाइनल्ली गाइज यस्तो पानी पर्यो है। अघि चाहिँ पानी कमै परिरहेको थियो, अहिले चाहिँ बबाल पानी परिरहेको छ। अनि म चाहिँ सबै सामानहरू ब्यागमा प्याक गरेर यहाँ साइडमा बसिरहेको छु। म बस्ने होटल यहाँबाट टाढा त छैन, तर यहाँबाट जान पनि सकेको छैन के। म बस्ने होटल ऊ त्यो है त, म जुम गरेर देखाउँछु। यो घर हो म बस्ने। पानीले पुरै भिजायो। पछाडि भ्यू के। फाइनली म होटलमा पुगिसक्यो है। यस्तो भिजायो पानीले। उता बसेको थिएँ अनि अब पानी धेरै पर्ने जस्तो के, पानी लामो समयसम्म पर्ने जस्तो देखियो कि, त्यही भएर डौडे डौडे आएको, पुरै भिजाइसक्यो। तर फाइनली म पुगिसकेको छु। या चिक्रे बेबे। आमामामामामा पिङ्क सिटीमा अझै पनि पानी परिरहेको छ है त। यो चाहिँ साँझको भ्यू, साँझ 6:30 बजेको भ्यू है। So guys, today is a very very crazy day है। सो अब आजको थोरै एक्सपिरियन्स आजको दिनको गतिविधिहरू चाहिँ म तपाईँहरूलाई छोटकरीमा सुनाउँछु। आज के भयो भनेपछि बिहान उठ्यो है, उठिसकेपछि आज विशेष गरी शनिबार भएको हुनाले बजार बन्द हुन्छ भनेर चाहिँ हामी घुम्न नजाने प्लान भइरहेको थियो। अनि म चाहिँ रुममै बसिरहेको थिएँ। अब अरू केटाहरू जो मसँग छन् पार्टनरहरू साथीहरू चाहिँ अब बोट खेल्न कहाँ कहाँ के के काममा बिजी भइसकेका थिए। म फेरि बस्दा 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 झ्याउ लागिसकेको थियो होइन, कति बस्ने त होइन, झ्याउ लागिसकेको थियो। अनि र बिहान चाहिँ एउटा प्लान गरिरहेको थियौँ, हामीले सोचिरहेको थियौँ कि आज हामी नभए बेलुका 3 बजेतिर हामी घुम्न जाने प्लान पनि गरिरहेको थियौँ, त्यो सबै सल्लाह गरिरहेको थियौँ। अनि त्यही हो, खानासाना खाइयो 11 बजीतिर। अनि त्यस पछाडि केटाहरू बोटतिर बिजी भइहाले। अनि मैले कपडा धोएँ, नुहाएँ, एउटा मुभी पनि हेरेँ, जुन मुभी पूजा सार्की मुभी पनि हेरेँ। त्यस पछाडि गर्दा गर्दा ठ्याक्क 3 बज्न लागिसक्यो। अनि सोचेँ केटाहरूले त जाँदैन भने, अनि मैले सोचेँ कि जाऊँ न त एकछिन डुलेर आउनुपर्छ भन्ने भयो। अनि भ्लग पनि बन्छ, अनि घुमफिर पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ, अनि एक दुई सय व्यापार पनि हुन्छ। आज बेलुका खाना खर्च उठ्छ भन्ने सोचमा निक्लेको, जोस राम्रै भएको थियो। त्यही 2-3 घन्टामा त्यही 700 जति भएको थियो। अनि पानी पऱ्यो, त्यही भएर अलि भएन, नत्र भने अझै बवाल हुन्थ्यो। अनि आज बेलुकाको लागि खाना खाने, भोलिको लागि खाना खाने पैसा इनफ भइसक्यो है। सो त्यही हो गाइस। अनि अझै पनि पानी परिरहेको छ, अलिअलि सिमसिम पानी परिरहेको छ। हुन्छ, आजको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि भेट्नेछौँ नेक्स्ट डे, नेक्स्ट भ्लगमा, न्यू अनुभवको साथमा, न्यू एक्सपिरियन्सको साथमा म तपाईँहरूसँग भेट्नेछु है। हुन्छ, आजको लागि यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला है त। अहिलेको लागि बाई।